अहिले पाथिभरा क्षेत्र अशान्त बनेको छ। पूजाआजा र धर्मकर्मका लागि महत्वपूर्ण गन्तव्य रहेको पाथिभरा क्षेत्रमा केबलकार निर्माण गर्न लागि अशान्त बनेको हो। त्यहाँ आन्दोलनरत पक्ष र प्रहरीबीच झडप समेत भएको थियो। प्रहरीको गोली लागेर केही व्यक्ति घाइते पनि भएका छन्। माघ 12 गते ताप्लेजुङको बलु डाँडामा प्रहरीले चलाएको गोली लागेर घाइते भएकाहरू अहिले काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचाररत रहेका छन्। गत मंगलबार पाथिभरा केबलकार निर्माण कम्पनीले काम सुरु गरेपछि प्रतिरोधमा उत्रिएको समूहमाथि प्रहरीले गोली चलाएको थियो। गोली लागेर घाइते भएका सगुन लावतीको अवस्था गम्भीर भएको बताइएको छ। पारिवारिक स्रोतका अनुसार लावतीलाई आइतबार राति 1:30 बजे पुनः आइसियुमा सारिएको छ। लावतीको देब्रे भागबाट छातीभित्र छिरेको गोलीले दुईवटा करङ पनि भाँचेको छ। अर्का घाइते यामबहादुर सुकुवा बाको देब्रे तिघ्राको हड्डी फोरेर गोली वारपार भएको छ। सुकुवा बाको हिजो राति शल्यक्रिया सम्पन्न भयो। अर्का घाइते धनपाल पालुङ्वाको काँधको हड्डी नै भाँचिएको छ। उनलाई प्रहरीले बन्दुकको कुन्दाले हानेका थिए। अब 2-3 दिनमा मात्रै पालुवाङको शल्यक्रिया हुने डाक्टरहरूले बताएका छन्। यसैबीच गृहमन्त्री रमेश लेखकले पाथिभरा क्षेत्रमा निर्माण गर्न लागि केबलकार र आन्दोलनको विषयमा छलफल गर्न गृहमन्त्री रमेश लेखकले आज मंगलबार साँझ 5 बजे त्यहाँका 3 जना सांसदलाई गृह मन्त्रालयमा बोलाएका छन्। ताप्लेजुङबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसद योगेश भट्टराई, लीला देवी बोखिम र उर्मिला थेबेलाई मन्त्री लेखकले बोलाएका हुन्। म चितवन पुगेको थिएँ हिजो बेलुका, अबेला मात्रै खबर आयो, त्यसैले अहिले काठमाडौँ फर्कन लागेको छु, सांसद बोखिमले भनिन्। अर्का सांसद उर्मिला थेबेले दिउँसो समितिको बैठकपछि मन्त्रालय जाने तयारीमा रहेको बताएकी छिन्। उनीहरूले जिल्लाको वास्तविक अवस्था गृहमन्त्रीलाई जानकारी गराउने र आन्दोलनरत समूहलाई वार्तामा बोलाउन गृहमन्त्रीलाई अनुरोध गर्ने संकेत गरेका छन्। बोखिमले भनिन्, मैले अस्ति जिल्लामा सिडिओ साहबकोमा आन्दोलनरत समूह र प्रशासन बीच छलफल गराएको थिएँ, त्यो विषयमा पनि जानकारी गराउँछु र अहिलेको वस्तुस्थिति जे छ त्यो पनि भन्छु। उनले थप द्वन्द्व चर्कन नदिन आन्दोलनकारीसँग वार्ता गर्नुपर्ने बताएकी छिन्।
अहिले सबै राज्यहरू सारा लागेको छ, सारा स्थानीयवासीहरू लागिरहेको छ बनाउनुपर्छ भनेर।
हामी मर्न तयार छौँ। ठिक कहाँ सारा स्थानीयवासी
99% जनताहरू चाहिँ बनाउनुपर्छ भन्ने उनीहरू लागिरहेछ।
99%को आँकडा कहाँबाट ल्याउनु त?
अहिले हेर्नुहोस्, यहाँनिर अब अहिले कम्तीमा पनि 15-20वटा गाडी, 15-20वटा गाडी आएको छ होइन, बनाउनुपर्छ भन्ने समर्थन हो यहाँनिर।
म हाम्रो साथीहरू तपाईँको यतिको माथि साथीहरू बोलाइदिउँ जङ्गलदेखि।
सुन्नु भाइहरू, अब अहिले तपाईँहरू केही संयम बन्नुहोस्, संयम बन्नुहोस्।
तपाईँको तर्क मिलेन।
मैले तपाईँहरूलाई के अनुरोध गर्छु भने केही संयम बन्नुहोस्।
संयम हामी होइन, संयम चाहिँ तपाईँहरू हुनु पर्यो।
एक स्टेप तपाईँहरू पछि हट्नु भने हाम्रो जित हुन्छ भने किन तपाईँहरू पछि हट्नु?
होइन, तपाईँहरूले एक स्टेप अगाडि
हिजो जुन आन्दोलन गर्दा को मऱ्यो बढी, कुन पक्ष बढी मऱ्यो, कुन जाति बढी मऱ्यो होइन?
आन्दोलन के को लागि गर्नुभयो हो?
हिजो 10 बजी जन आन्दोलनमा पनि कसैले गर्यो, गर्दाखेरि पनि तपाईँ हामीले डन्ठा बोकेर अगाडि बढ्नुपर्ने, अब अहिले पनि तपाईँ हामीले गर्नुपर्ने
होइन, 10 वर्ष जनआन्दोलन के को लागि भएको थियो? होइन, 10 वर्ष जनआन्दोलन के को लागि भएको थियो भन्नुहोस् त।
यो कुरो यसो नि, जति यो केवल आन्दोलनले बसाउनु होस्
होइन? हामी एकहोरो नहौँ कि भाइहरू, अलिकति भाइहरू अलिकति
सुन्नु न, सुन्नु न,
अनि त्यहाँ तपाईँको जो खुसी गर्नुहोस् तपाईँहरूले।
ध्यान दिनुहोस्। मैले अनुरोध गरेँ, म एउटा लिङ्गदेनको छोरी हो, बुझेन?
हामी आन्दोलनले
मलाई चिन्छ चिन्दैन?
तपाईँको सक्यो होइन?
म किरा लिङ्गदेन हो है, चिन्छ नि?
छोरी कसको छोरी भन्ने ठुलो कुरो भएन दिदी है।
हो, ठुलो कुरो भएन। तर मैले एउटा तपाईँहरूको चाहिँ के भन्दाखेरि अब अहिले अलिकति एक स्टेप पछाडि हट्दाखेरि हाम्रो होइन हामी सुरक्षित हुन्छौँ होइन, हामी हुन्छौँ भने हाम्रो जित हुन्छ भने किन नगर्ने भन्ने होला।
तपाईँको कुरो सक्यो, को कसको छोरी भन्ने ठुलो कुरो भएन। होइन, त्यो कुरा होइन। जनआन्दोलन 10 बजे किन भयो? तपाईँ हाम्रो कुरै सुन्नुहुन्न।
मैले बुझेको छु भाइहरूको कुरा, एकदम धेरै मैले बुझेको छु।
10 बजे जनआन्दोलन किन भयो?
परिवर्तनको लागि हो, परिवर्तनको लागि भयो।
46 सालको आन्दोलन किन भयो? यो आन्दोलन किन हुँदैछ?
यो के को लागि, यो चाहिँ के को लागि हो त?
तपाईँले के आधारमा आएर रोक्नुहोस् भनेर भन्नुभयो?
मलाई सबै थाहा छ। तपाईँहरूको यो आन्दोलन के को लागि हो त ल भन्नुहोस् त।
के को लगाउनुहोस् त?
मलाई थाहा छैन ल, के को लागि तपाईँहरू भन्नुहोस् न।
तपाईँहरू भन्नुहोस् न के को लागि हो?
मैले बुझेको चाहिँ पाथिभरालाई पाथिभरा हुनु दिनुपर्छ भन्ने हो है।
हाम्रो भनाइ मुन्दुमी थल स्तरले विकास हुनुपर्छ भन्ने हो।
योभन्दा अगाडि मुन्दुमी थल विकास स्थान त थिएन, योभन्दा अगाडि त केही पनि थिएन, अगाडि त केही इतिहासै थिएन।
मुन्दुमी थल त्यसो त हिजो पनि गणतन्त्र थिएन, हिजो पञ्चायतकाल थियो, बहुदलीय प्रजातन्त्र थिएन भने त्यसो मिल्यो, त्यो तर्क मिल्दैन तपाईँको दिदी, तपाईँको तर्क मिलेन त्यो।
हिजोको इतिहास त हिजोको इतिहास जे छ त्यही गर्नुपर्छ भाइ, जिद्दी गर्नु हुँदैन यार।
हिजो इतिहास कस्तो जे छ त्यो छ भन्नुभएको।
अब म अहिले
त्यसो भने जाउँ त राणाकालमा जाउँ त दिदी।
डाँडा काँडाको कुरा भएन यहाँनिर होइन, त्यो होइन।
होइन, राणाकाल स्थापित गरौँ, पञ्चायतकाल स्थापित गरौँ, तपाईँले त्यस्तो कुरो तर्क राख्दै हुनुहुन्छ।
कति इतिहास ऐतिहासिक स्थललाई चाहिँ ऐतिहासिक स्थलै हुन दिनुपर्छ क्या, परिमार्जित गर्न हुनु भएन भन्ने हो त्यो।
हिजो जे तपाईँले मेरो जवाब दिनु भएन के परिवर्तन किन हुन्छ, जनताले आन्दोलन किन गर्छ भनेको जवाब दिनुहोस् न तपाईँ।
मैले खालि यति हो भाइलाई एउटा मात्रै रिक्वेस्ट के भने नि, सुन्नुहोस्, यो ऊ त्यो म तपाईँहरूसँग वार्ता पनि गर्न सक्दिनँ, तर्क पनि गर्न सक्दिनँ, तर खालि के भन्दाखेरि अहिलेको यो झडप हुने वातावरण चाहिँ नहोस्, नहोस्।
यहाँ सुन्नुहोस्, यस्तो दिदी, यो तपाईँले यसलाई सुन्नु, यही सुन्नु न, तपाईँ हाम्रो कुरै सुन्नुहुन्न। अनि झडप हान्ने वातावरण कहाँ बनाएको छ हामीले?
तपाईँहरू यो बाटो छेक्नुहुन्छ, सुन्नुहोस्, हामी बनाउँछौँ भन्ने हामी लागिरहेछौँ।
तपाईँ हामीलाई किचेर मारेर जानुहोस्, बनाउनुहोस्, बनाउनुहोस् त, हामीलाई किचेर मारेर जानुहोस्, बनाउनुहोस्।
अब भाइहरूको चाहिँ अब जिद्दी बनाउनु दिनु हुँदैन भनेर यहाँ त कम्ती राज्य पक्ष लागिसकेपछि त कम्तीमा तपाईँहरूको वार्ता
जिद्दी होइन, होइन राज्य पक्षले तपाईँले कस्तो, म तपाईँको तर्क जवाब तपाईँको कन्ट्राडिक्टरी भइरहेको छ के।
म चाहिँ गरेर भाइ एक करोड नआउनुहोस्, हेर्नुहोस्, तपाईँहरूको एक करोड नहुनुहोस् कि मैले भन्छु त।
राज्यकै नेतृत्व गरेर आउनुभयो होला उहाँ।
तपाईँहरू एक कुरो, तपाईँहरू चाहिँ एक कुरो किन हुने त?
म त तपाईँलाई देखेर दया लागेर यसो गर्ने दया लागेर
होइन, दया हाम्रो दया नगर्नुहोस्, तपाईँ आफूलाई आफ्नो दया गर्नुहोस्।
तपाईँहरू कम्तीमा पनि यहाँनिर विरोध गर्दाखेरि नि, विरोध गर्दाखेरि एउटा सार्थकतापूर्ण विरोध हुनु पर्थ्यो।
होइन होइन दिदी, दया हाम्रो नगर्नुहोस्। होइन, सार्थकता केलाई सार्थकता?
यहाँनिर एक्कासी यहाँनिर बनाउनु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, पहिलेदेखि कम्तीमा पाथिभराले पाथिभरा हुनु दिनुपर्छ भन्ने
होइन, सार्थकता केलाई भन्ने? 81 के भन्ने? के 6 वर्ष भइसक्यो यो आन्दोलन भएको दिदी, कसरी 81 भन्नुहुन्छ तपाईँ? तपाईँको तर्क एउटा मलाई सान्दर्भिक लागेन कि।
कम्तीमा पनि सुन्नुहोस् न, 5%ले मात्रै पनि हुँदैन भनेको एउटा कुरा हुन्थ्यो।
5% कहाँबाट ल्याउनु भयो आँकडा?
छैन, 5%मा छैन, छैन नि त।
चुनाव गर्नुभएको छ र? अनि कसरी 5% 79%को आँकडा कहाँबाट ल्याउनु भयो?
हामी ताप्लेजुङमा यत्रो, हाम्रो यत्रो ताप्लेजुङमा यत्रो आदिवासी जनजाति बसेको ठाउँमा हामी आफै यो पाथिभरालाई चाहिँ मुकुमलुङ बनाउनु हुँदैन, पाथिभरालाई पाथिभरा हुनु दिनुपर्छ हामी सबैले गरिरहेको थियौँ।
आँकडा निकाल्नु न त ल। हामी के भन्दैछौँ भनौँ न, कसरी हुनु हुँदैन, कसरी हुँदैन? त्यसो भने जाउँ न त, राणाकाल स्थापना गरौँ, पञ्चायतकाल स्थापना गरौँ।
अब त्यो चिठी गर्नु हुँदैन। यस्तो लेडी ढिपी नगर्नुहोस् भाइ, अब यो लेडी ढिपी नगर्नुहोस्, हेर्नुहोस् है, यो तर्क चाहिँ मलाई
ल ल, लेडी ढिपे म तपाईँको देख्दैछु, तपाईँ लेडी ढिपे मलाई भन्नुहुन्छ। तर्क मलाई तपाईँको तर्कै बुझिनँ मैले।
यस्तो कि उहाँसँग तर्क गर्ने हाम्रो कामै छैन कि उहाँले राज्यबाट नेतृत्व गरेर आउनु भएको छ,
मन परेन भाइहरूको। यो
होइन, तर्क पनि
सक्यो त।
राज्यबाट नेतृत्व होइन, मैले
तर्क कुरा आउनु पऱ्यो नि त दिदी, तर्क अलिक तर्क
राज्यबाट नेतृत्व गरेर आउनु भएको छ त,
यो सुन ए
कुरा आउनु पऱ्यो कि
किन हामीले कुरा गर्नै छैन उहाँसँग?
बाबा सुन न, राज्यबाट नेतृत्व होइन कि, राज्यबाट नेतृत्व म
अनि त्यही बोल्दै हुनुहुन्छ तपाईँले,
राज्य हामी।
एउटा चेली भएर आएको, म एउटा चेली
ल चेली,
उहाँले त्यही बोल्दै हुनुहुन्छ।
भएर भाइ अलिकति संयम अप्नाउनु पर्छ है, यो हतोत्साही नगरौँ भन्नु खोज्या हो।
ल चेली सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ लोकतन्त्रको लागि लडेको होइन चेली?
आदेशमा किन लड्ने हामी?
ल एकछिन बक्नुहोस् चेली, ए चेली, ल सुन्नु न चेली,
राज्यले नेतृत्व गरेर आएर जस्तो डायलग भयो।
अब यो त स्काई त जान्छ त बनाउन जान्छ त।
यहाँ सुन्नु न त, हामीलाई मारेर जानुहोस् न त, जाओस् न, जान पन्छाउनुहोस्, होइन होइन पन्छाउनुहोस्,
अनि तपाईँलाई त पन्सार जानुपर्ने हुन्छ, अनि भरे झडप हो भने त हेर्नुहोस् त, अनि अब भोलि भरे अनि झडप त हुन्छ त, त्यहाँ हुने स्थिति वातावरण छ।
होइन होइन गर्नुहोस् न, गर्नुहोस्।
अब चुप नहोस् भन्ने हो।
तपाईँहरू झडप गर्नु आउनु भएको छ,
हाम्रो भावनाले कुल्च्याएर, हाम्रो यत्रो पवित्र माताको भावनाले कुल्च्याएर यत्रो ठुलो एउटा व्यक्ति
कुल्चिएर जानुहोस् भन्दैछु त हामी तपाईँहरू।
माता त पाथिभरा माता हो नि त।
पाथिभरा माताले कुल्च्याउनुहुन्छ भने तपाईँहरूको भलाइ
तपाईँले लेडी झिपी एउटै मात्रै तपाईँहरूको मलाई के मन परेन भन्दाखेरि पाथिभरा भनेको पाथिभरा हुनुपर्छ भन्ने नै हो क्या।
म तपाईँको लेडी ढिप देख्छु, तपाईँ हामीलाई लेडी ढिपे भन्नुहुन्छ, यो को
ठिक छ त, त्यो के होइन भनेको छौँ त।
त्यसलाई मुकुमलुङ बनाएर त्यसलाई अर्को पनि के के बनाएर त्यो चाहिँ हुन्न कि त्यो
मुकुमलुङ हो, पाथिभरा हो, केही पनि छैन।
दिदीको तर्क तर्कसँग लागेन है मलाई चाहिँ।
होइन ठिक छ, के फरक पर्दैन। मेरो भाइहरू हो, म भाइहरूसँगै कुरा गर्छु, केही फरक पर्दैन, के फरक पर्दैन।
ठिक छ, ठिक छ।
किनभने म पनि लोकल हो, मेरो भाइहरू मेरो माइतीहरू हो, म चेली हो। म एउटा चेलीको हिसाबले तपाईँलाई मैले सम्झन आएको हो।
होइन, हाम्रो बुझाइ यो हो, राज्य तपाईँसँग छ, राज्यले
हेर्नुहोस्, राज्य हामीसँग होइन, राज्य हामीसँग होइन, जनता चाहिँ।
हामीले थाहा छ।